र भनेको सन्तानहरू देखेको छु। अनि बुहारीका कुरा सुनेर छोराले कति आमा बुवालाई वृद्धाश्रममा लगेर राखेको देखेको छु। त्यही छोराछोरी ठुलो लागेको थियो नि होइन र ती बाबुआमालाई? त्यो सिस्टरको जवाफ चाहिँ क्या मैले यसरी दिन्थेँ, तर दिन चाहिनँ। हरेक मान्छेसँग त्यो लाग्नै पर्छ भन्ने होइन, आफआफ्नो सोचाइ आफआफ्नो बुझाइ हो होइन। कसैले कसरी बुझ्छन्, कसैले कसरी बुझ्छन्, हो रे हो नि। सबैको आफआफ्नो बुझ्ने तरिका हुन्छ, सबैले मेरै तरिकाले बुझ्नुपर्छ भन्ने छैन होला। आफ्नो छोराछोरीभन्दा प्यारो र आफ्नो छोराछोरीभन्दा ठुलो त कोही पनि लाग्दैन जिन्दगीमा, त्यो त थाहा भएकै कुरा हो। त्यो त मलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ। छोराछोरीको खुसी नै हाम्रो खुसी हो। छोराछोरी कुनै कुराहरू मागेर, कुनै कुराहरू हामीसँग चाहेर हामीले दिन सकेनौँ भने कति धेरै दुखी हुन्छौँ हामी होइन। अनि हामी तिनीहरूको खुसी पुरा गरेपछि तिनीहरूको खुसीमा हामी कति खुसी हुन्छौँ क्या। उनीहरू त्यो जुन कुरा माग गरे हुन्छ त्यो कुरा पुरा पुरा पूर्ण भएपछि, जुन कुरा हातमा पाएपछि बच्चा कति धेरै ह्याप्पी हुन्छ नि त्यो टाइममा। त्यो बच्चाको खुसीमा हामी कति खुसी हुन्छौँ क्या। हामी एउटा किसिमले बच्चालाई माया पनि गर्छौँ र बच्चालाई प्रेम पनि गर्छौँ। तर जबसम्म प्रेम, कोही प्रेम प्रेमिकामा प्रेम हुन्छ, जबसम्म बिहे गरिन्छ त्यहाँ प्रेम हराउँछ, माया मात्रै हुन्छ क्या। प्रेम भन्ने चिजै हुँदैन त्यहाँ, माया मात्रै हुन्छ। त्यहाँ चाहिँ अधीन हुन्छ त्यहाँनिर होइन। त्यहाँनिर बुढीको खुसी पनि बुढाले हेर्दैन, बुढाको खुसी पनि बुढीले हेर्दैन। तर बच्चामा चाहिँ माया पनि हुन्छ, प्रेम पनि हुन्छ। हामी कति बाहिरको चिजहरू नखाऊ तिमी बिरामी हुन्छौ भन्छौँ, त्यो माया हो। कति कुरा बच्चालाई माया कुरा दिएर हामी खुसी हुन्छौँ, त्यो प्रेम हो। त्यही भएर फरक फरक छ साथीहरू, फरक फरक। त्यही भएर जे होस् जस्तो होस् जिन्दगीमा खुसी बन्नुहोस्, ह्याप्पी हुनुहोस्। जिन्दगी आफैमा यति रमणीय, यति सुन्दरमय छ। कसैले मलाई मन दुखाए त मैले मन दुखाउनै पर्छ, कसैले मलाई नराम्रो भन्यो त मैले नराम्रो भन्नै पर्छ, कसैले मलाई माया गरेन त मैले त्यसलाई माया गर्नु हुँदैन, उसले गर्दैन भन्ने होइन। प्रेम त एकतर्फी हुन्छ नि। हामीले कसैलाई प्रेम गर्छौँ भने हामी एउटा फुलको थुङ्गालाई प्रेम गर्छौँ, आहा कति राम्रो भन्छौँ, तर त्यो फुलले हामीलाई प्रेम गर्छ त? त्यस्तो हो क्या। प्रेम भन्ने चाहिँ दुईजनाले गर्नुपर्छ, निभाउनुपर्छ होइन क्या। माया हो, मायाभित्र स्वार्थ हुन्छ, प्रेमभित्र निस्वार्थ हुन्छ। प्रेम भनेको उसको खुसीमा आफू खुसी हुनु हो, माया भनेको जसरी पनि मैले आफ्नो बनाउनु हो, मेरो अधीनमा राख्नु हो, त्यसरी बुझ्नु। हस् त नमस्ते, बाई बाई सबैजनालाई। म अहिलेलाई छुट्टिन्छु, बिदा हुन्छु है त। कति 12 बज्यो, म एकछिन घाममा कौसीमा बस्छु, किनकि कौसीमा मेरो नेट टिप्दैन नरे। त्यही भएर जिन्दगी चाहिँ आफूले आफैलाई आफैभित्र खुसी खोज्नुहोस् है, आफूले आफूलाई तनावग्रस्त नपार्नुहोस्। ए दुनियाँ सोच विचार ल्याएर दुनियाँ कुराहरूले दुनियाँ कारणहरूले आफूलाई आफैले तनाव दिनु भनेको तपाईँले आफ्नो शरीरलाई, तपाईँको शरीर छ र त तपाईँ हुनुहुन्छ, तपाईँलाई दुनियाँ थरीको तनाव टेन्सन अथवा दुनियाँ थरीको रोगले आक्रमण गर्यो भने त छिमेकीलाई दुख्दैन नि, तपाईँलाई दुख्छ नि। त्यो कारण त तपाईँ आफैले लिएको हो नि, लिने होइन क्या। जुनै कुरा पनि लिन छोडिदिनुहोस्, तपाईँ आफूमै एकदम सुन्दर हुनुहुन्छ क्या, एकदम खुसी हुनुहुन्छ क्या। लिने भन्ने नै होइन क्या, लिने नै होइन, सबै कुरा छोड्नलाई जान्नुहोस् क्या। जुनै कुरा नै लिनुभयो भने तनाव लिने, ला यस्तो भयो भन्यो भात खानु मन लाग्दैन, निन्द्रा लाग्दैन, हाँस्न मन लाग्दैन, त्यो आफ्नो शरीरमा मेकअप गर्न मन लाग्दैन, मनै खुसी छैन भने के गर्नु मन लाग्छ तपाईँहरूलाई? कुनै तनाव भएको बेला याद गर्नुभएको छ? मेरो मन खुसी छ अनि मलाई सिँगारिन मन लाग्छ, राम्रो लुगा लाउन मन लाग्छ, राम्रो ठाउँमा घुम्न मन लाग्छ। तपाईँ पीडित हुनुहोस्, तपाईँ मनमा यति धेरै पीडा लिएर हिँड्नुहोस्, तपाईँ जुनसुकै ठाउँमा जानुहोस् न, तपाईँ खुसी नै हुनुहुन्न क्या। तपाईँको मनभित्र यति पिरोलिरहेको हुन्छ, तपाईँलाई रोगको भण्डार पैदा गरिरहेको हुन्छ, तपाईँ आफैभित्र खोक्रो भइसक्नु भएको हुन्छ। तपाईँ जहाँ गएर जति हाँसे पनि खुसी हुनुहुन्न क्या। तर एउटा कुरा मैले गरेको छु, मैले भोगेको कुरा म तपाईँहरूलाई भन्छु, मनभित्र पीडा राखेर बाहिरी हाँसो हाँस्न जति गाह्रो कठिन केही पनि हुँदैन, बुझ्नुभयो नि? झुट्टो हाँसो हुन्छ नि, त्यो जति पीडित पीडा केही पनि हुँदैन जिन्दगीमा। बरु रुन आउँछ रोइदिनुहोस्, हाँस्न आउँछ हाँसिदिनुहोस्, आत्मादेखिकै खुलेर। मलाई कसले के भन्छ, म रोयो भने ओ my God भन्ने खालको थिएँ म पनि। म रोएँ भने म एक्लै रुन्थेँ र बाहिरी मान्छेको अगाडि रुनुहुन्न। ओ my God, हाँस्नुपर्छ, देखाउनुपर्छ, म हाँसो रुयो भने त शत्रु मेरो मौलाउँछ बौलाउँछ मेरी आमै, त्यो खालको कन्सेप्ट थियो मेरो। त्यो होइन, तपाईँलाई रुन आउँछ एकदम खुलेर रुनुहोस्, सामाजिक सञ्जाल होस् बाहिर होस्, तपाईँ जुनसुकै ठाउँमा होस् रोइदिनुहोस्, हाँस्न मन लाग्छ खुलेर हाँस्नुहोस्। तर जब तपाईँ भित्रबाट पीडित हुन्छ र बाहिर झुट्टो हाँसो देखाउनुहुन्छ नि, त्यो जति पीडा केही पनि हुँदैन जिन्दगीमा। तपाईँलाई भित्रदेखि जे आउँछ त्यही नै प्रस्तुत गरिदिनुहोस् क्या। मान्छेले के भन्छ सँग नजानुहोस् क्या, पृथ्वी गोलो छ, हाँस्नेको रुने दिन आउँछ, रुनेको हाँस्ने दिन आउँछ, यस्तै हो संसार, यही हो। कसैले तपाईँलाई हाँस्दाखेरि पागल भन्छ भने पनि भन्न दिनुहोस्, कसैले रुँदाखेरि ठिक्क पऱ्यो भनेर ताली पड्काउँछ भने पनि पड्काउन दिनुहोस्। जिन्दगीमा ऊ नरोई मर्छ र जिन्दगीमा आज रुने मान्छे भोलि हाँस्दैन र। त्यही भएर यस्तो कुराहरूको पछि लाग्दै नलाग्नुहोस् क्या। ओ बल्ल तल्ल ठिक्क पऱ्यो नभन्नुहोस् क्या, पृथ्वी त गोलो छ नि। हिजो उसलाई भयो, आज मलाई भयो, भोलि अर्कोलाई हुन्छ, पर्सि अर्कोलाई हुन्छ, कि कसो? जिन्दगीमा आज जतिसुकै म खुसी भए पनि, आज म जति खुसी भए पनि के त म भोलि रुन पनि सक्छु नि, मेरो पनि त मनै हो नि, रुन सक्छु नि, रुन सक्दिनँ, तर म अब रुएँ भने म खुलेर रुन्छु। जब कि म पहिला हाँसो देखाउँथेँ, भित्री आँसु भयो भने क्या, अब म खुलेर रुन्छु, खुलेर हाँस्छु, खुलेर बाँच्छु, खुलेर जे गर्छु म खुलेर गर्छु। त्यही त अरे सङ्गीता के छ, आऊ गेम खेलौँ तिमी र म, कहाँ हरायो तिमी? जे छ भित्रदेखिको खुलेर गर्नु, जे गर्नु छ, जे गर्नु छ के, र आफू खुसी चाहिँ हुनुहोस्। जाडो चाहिँ लास्टै लास्टै चिसो चिसो ल ल रे। तिमीले खाना खायौ? मैले चाहिँ आज खाना नै खाएको छुइनँ।
दिउन् त हो, छैन त के दिउन् बिचराहरू, छैन अनि मेरो
सुन्न, त्यो 13 तोला 60 600 ग्राम सुन थियो नि, 13.6 लाल 60 लाल हो। त्यो सुन माग्ने माग के अब 3 लाखमा कति पैसाको सुन, के को पैसा माग्नु?
होइन, अब मैले अदालतको टाइम हेर्दैछु कि त्यो टाइम हेर्छु,
50 भइसक्यो। एकदम महँगो भयो अहिले सुन त।
अदालतको टाइम म पर्खिने हो, तपाईँ चुप्प लाग्नुहोस् के, अदालतको टाइम पर्खिने हो के, त्यसपछि मेरो केस मेरो एकलौटी हुन्छ नि, त्यसपछि गर्ने हो जे जे गर्ने।
3,39,000 देखेको थिएँ, हो कि होइन कुन्नी? ठिक्क
अहिले चुप्प लाग्नुहोस् के। अब कति दिन बाँकी छन्? 21 दिनमा त, अनि 21 दिनमा उपस्थित नभएपछि त्यो सबै मेरो हक हुने हो। 29 तारिकदेखि आज कति भयो, कति दिन भयो भनेपछि पुगी पो सक्यो क्या हो।
पुग्यो कि पुगेन कुन्नी?
आज 30 तारिक हो,
आज 30 तारिक भइसक्यो।
होइन होइन
21 दिनको टाइम हुन्छ भनेपछि पुगी पो भ्याए क्या, भोलि जान्छु अदालत। त्यसपछि चाहिँ अनि बरु पैसै माया मार्नु परेछ भने जिन्दगी डामाडोल गरिदिन्छु, माया मारिदिन्छु कि।
होइन, धम्काउने कोहीसँग बोलेपछि यो त्यही सँगै छन् भनेर उम्लिने बुधबार 1 1 विक 1 विक
आमामा फोटो राखिदिने, रातभरि ठोक्न लगाउने, हिजो पनि मेरो बेइज्जत गर्न लागेको रहेछ, रातभरि मेरो फोटो राखेर। त्यसको के बिग्रेको कुनी, त्यसको के खाइदिएछु कुनी, त्यो जस्तो 500 1000 माग्दै त हिँडेको छैन, म त मेरै मेहनत गरेर खाइरहेको छु।
कसले
बोल्दै गर्नु है।
हो र? होइन पहन, अब एक दुई दिन, दुई चार दिन पहन, दुई चार दिनमा म पनि साइबर बोलाएको छु, साइबर जान्छु।
तर
अनि हामी सबैजना गएर अनि एउटालाई त्यहाँ मेरै जसले मलाई केस गर नि त्योबाट सबै आउँछ, ढुक्क भयो हुन्छ। यहाँ पावर चलाउने सावर चलाउने कोही होइन, हामी कुनै दिन पनि आफ्नो दम्बमा हिँडेको मान्छे हो, अर्काको पावरमा हिँडेको मान्छे होइन नानी, ढुक्क भई। मैले नि 2-3 दिन टाइम दिएको छु, 2-3 दिन टाइममा हामीले के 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 गर्नुपर्छ गर्ने, अनि म त्यो दिन उपस्थित हुन्छु त्यहाँ होइन। म मङ्गलबार साइबर जान्छु, अनि त्यस पछाडि आइ जुनु नगर त्यस्तो, अनि त्यसपछि जे त्योबाट सबै कुरा आउँछ, ढुक्क भयो हुन्छ। आऊ जुनु, त्यही त म त पैसा आएछ र लाइभ बसेँ कि न्युज पत्रकारहरू आएका पैसा आइपुगेछ र हो कि भन्ने सोचेको क्या। त्यसले एउटा लाइभमा भनिरहेछ नि त, मेरो बुढो लिएर बोल्न लगाइसी ठोक्न लगाइसी हुन्छ भन्ने, म त युट्युबबाट बल्ल तानेर राखेँ सबै कुराहरू, अनि तानेको त्यहाँ भनिरहेछ। त्यसका बुढाको नि सबै बोलेको आज ठ्याक्क काटेर ठिक्क बनाएको छु मैले पनि। ठोक्नु पर्दाको दिन त्यसको बुढाले थुकेको त्यसलाई सबै हालिदिने हो। अनि अर्का पोइ लिएर साइडमा बस्दा रमाइलो भएको थियो, अब हामीले त्यसको पोइको राखेर साइडमा बस्दाखेरि मजा लिनुपर्छ। भिजरहरूले मजा लिनु ल, जे भयो भयो।
म त पैसा आएछ अनि फ्ल्यास गरी भन्ने सोचेको क्या, पत्रकार सत्रकार आउँदाखेरि यस्तो पैसाको कारोबारमा त म त पनि अब कसैलाई पनि दिँदैन। मेरो पनि 10 लाख फसिरहेको छ ब्याज। फसेको पैसा प्रमाण छ भने त मजाले मुद्दा लड्न पाउँछ, लड्नुहोस् तपाईँ। चेक दिएको लिएको छ भने चेक चाहिँ 6 महिना कट्न दिन हुँदैन रहेछ। अरू कुरा चाहिँ अरू त कहाँ उ छ भने तपाईँले उसलाई म ब्याङ्किङ कारोबार गर्नुभएको प्रमाण छ भने मजाले कानुन लाग्छ।
यसरी पैसा यहाँ उहाँ फाल्नुभन्दा हामीलाई दिए के हुने भने पैसा सबैजनाले।
फाल्न त कसले फालेको हो र, केही गर्छौँ भनेर दिने कुरा हो नि त, फालेन त फालेको हो नि त।
अनि बोकाको मासुहरू चाहिँ अनि यहाँ रहेछन्, पनि बाहिर मात्रै छ।
माफी त त्यसले पैसा खाने, 13 तोला सुनको हिसाब गर्नु त कति लाख पुगेको छ अनि माफी माग्ने।
यो चाहिँ बदिया भाले चाहिँ दाङबाट मगाएको, दाङभन्दा अन्त त हुँदैन होइन।
त्यसले गरेको अत्याचार, त्यसले गरेको अन्याय, त्यसले गर्नुभएका कर्तुतहरू, एउटा दुईटा लोभी मान्छे पाएँ भनेर म के के गराएकी छु तपाईँहरूलाई के थाहा छ र?
यो चाहिँ बदिया भाले हो, दाङबाट मगाएको हो। यो चाहिँ माथिको चाहिँ कालिज हो।
माफी त त्यसले होला नि माग्ने।
अब हामीले लोकल भाले अनि बदिया भाले अनि त्यसपछि कालिज अनि बोकाको मासु, खसीको मासु, यस्तै यस्तै आइटमहरू चाहिँ यहाँ भइसकेपछि त्यहाँ हामीलाई सजिलो भयो, अर्ग्यानिक पनि खान पाउनु भयो होइन। त्यही भएर यो कालिज अघि नै आजै गयो, 5-6 वटा त आजै गयो होइन। मैले भिडियो नि हालेको छु, एकजना दिदीले लगेको, दाइ यता होटलको छिमेक दाइहरूले लानुभयो होइन।
ए क्यामेरा देखा न त्यता हेरौँ
यो फेरि अहिले भर्खरै ल्याएको, यो चाहिँ अहिले भर्खरै ल्यायो।
कविता विष्टको गेस्ट हाउसमा आइयो भने टक्क जाडोमा कालिजको झोल अथवा
नानी, क्यामेरा फ्रन्ट पछाडि देखा न।
अनि यो चाहिँ बदिया हो, यो चाहिँ दाङमा मात्रै पाउँछ है, यो चाहिँ अन्त ठाउँ प्राय पाउँदैन होइन।
दाङको लोकल भाले के भन्छ बादिया भाले।
यो चाहिँ प्योर दाङमै चाहिँ हुन्छ यो चाहिँ बदिया भाले चाहिँ। यो चाहिँ गाडीमा हिजो गाडीमा हालेको, अघि भर्खरै दिउँसो हामीले रिसिभ गरे हो।
ए
कुखुराको नि खसी पारेको होइन, त्यसलाई बदिया भन्दो रहेछ कि।
सीतालाई पठाउ भन्नु।
के हो कुनी खै।
जाडोमा तातो कालिज झोल खानु मन लाग्यो भने कविता गेस्ट हाउसलाई सम्झिनु होला है। ल हामीले नम्बर पनि अघि राखिसकेका छौँ।
अनि यहाँनिर अब सस्तो मासु पसल हेर्नु न, बोर्डमा माथि पनि होइन, सस्तो मासु पसल।
ए मासु पसल यहाँनिर
त्यसपछि अब यहाँनिर कसैले यसो केसहरू बनाउनु पर्यो, दारीहरू काट्नु पर्यो भने पनि अब यता टक्क छ होइन। यो भाडा यो र यो चाहिँ मेरो आफ्नै हो, यही होटलकै हो हजुर यो सटर चाहिँ।
सबै हजुरले लिनुभयो।
अनि अब यता खाना बस्न सबै भइगयो
नम्बर पनि
हजुर, नम्बर पनि छ त्यहाँ। अनि यो चाहिँ मैले नेचुरल हुक्का राखेको छु क्या, यो क्लाउड हुक्का चाहिँ, यो चाहिँ मैले न्यु रोडबाट ल्याउने बेलामा फोटो खिचेको, अनि त्यही नेचुरल त्यही हुक्का नै छ यहाँ चाहिँ, मैले नेचुरलै फोटो गरेँ हो कि हजुर, त्यही हुक्का यहाँ यो चाहिँ नेचुरल त्यही हो कि, यो महँगो पनि हो।
ए जुन त्यहाँ फोटोमा छ त्यही हुक्का पाएको।